नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्णराज भवनिया सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको कार्यक्रम अलिक फरक ढङ्गबाट सञ्चालन हुँदैछ। यहाँहरूलाई पनि लागिरहेको होला कि प्राय कार्यक्रममा चाहिँ प्रमुख अतिथि बोलाउने होइन, निकै तामझाम गर्ने अनि खर्चिलो पनि गर्ने त्यस्तो कार्यक्रम देखिरहनु भयो होला। तर हामीले चाहिँ यो पटकमा अलिकति नौलो गरौँ भनेर चाहिँ हामीले कोही पनि अतिथि नबोलाइकन होइन, हामी प्रशिक्षार्थी अनि प्रशिक्षक र वडा कार्यालयले मात्रै गरेर चाहिँ एउटा हामीले भानु नौको एकजना दुखी गरिब बोलाएर उहाँलाई सहयोगबाट चाहिँ कार्यक्रम सुरु गर्ने एउटा विचार गरेर चाहिँ हामीले त्यसरी अगाडि बढिरहेका छौँ। यसको लागि म हाम्रो सीता थापा उहाँलाई पनि आसनको लागि अनुरोध गर्दछु। नमस्ते गरिदिनु आमा सबैलाई, उठेर गरिदिनुहोस्।
उठेर गर्नुहोस्।
अब चाहिँ उहाँको विषयमा थोरै जानकारी दिन चाहन्छु यहाँलाई, किन चाहिँ उहाँलाई बोलाइयो भन्ने कुरामा होइन। म चाहिँ अस्ति हाम्रो बहिनी विष्णुमाया श्रेष्ठ मकालु खबरमा काम गर्नुहुन्छ र उहाँले चाहिँ समाचार सम्प्रेषण गर्ने क्रममा एउटा गाउँ गाउँमा गएर समाचार लिउँ भन्ने हिसाबमा चाहिँ उहाँको घरमा हामी पुगेका थियौँ। उहाँ पुग्दाखेरि लगभग एक महिना जति उहाँ लामो समयसम्म बिरामी भएर फर्किनु भएको रहेछ। डक्टरकोमा जाँदा पनि तपाईँ कमजोरी हुनुहुन्छ, तपाईँलाई सलाइन पानी हाल्न सकिँदैन भनेर चाहिँ यत्तिकै फिर्ता गरिदिइसकेपछि घरमा खाने नुन पनि नहुँदाखेरि वस्तुको लागि मागेर ल्याएको ढिके नुन तरकारीमा हालेर खाएको अवस्था छ भनेर हामीलाई गुनासो गर्नुभयो। त्यसपछि अनि हामीले उहाँलाई केही सहयोग पनि गरेर आयौँ त्यो दिनमा पनि। अनि पछि मनमा लाग्यो कि उहाँलाई अझै सहयोग गर्नुपर्छ होइन। उहाँले चाहिँ एउटा फेरि दुईजना मात्रै परिवार हुनुहुन्छ, उहाँको 8वटा छोराछोरी सन्तानमध्ये सबै छोराछोरी अपाङ्ग, उहाँ स्वयं एउटा आँखा पनि देख्नुहुन्न, उहाँको श्रीमान जेलमा हुनुहुन्छ र उहाँको चाहिँ छोरी एउटा अपाङ्ग, पूर्ण अपाङ्ग देखिहाल्नु भएको छ होइन। उहाँको चाहिँ अवस्था यति नै हो, उहाँले काम गर्न पनि सक्नुहुन्न, प्लस उहाँलाई हेर्न पनि एकजना हेरचाह गर्नुपर्ने र काम गर्न जाँदा पनि सजिलोसँग होइन, अरू जसरी तिमी यो काम गर है, यहाँ बस नचलिकन भनेर जान नसक्ने अवस्था छ। अब आफ्नो सन्तान जे भए पनि माया लाग्ने छ। उहाँले आज 25 वर्ष हुँदासम्म हुर्काउनु भएको रहेछ होइन। अहिले हेर्दा सानो देखिए पनि उहाँको उमेर 25 वर्ष छ है, तपाईँहरूभन्दा सानो भए पनि। त्यसो उहाँको एउटा दुःख छ होइन, यो दुःख प्रायः सबैलाई त छ, तर पनि एउटा दुःखको पनि एउटा प्रतिनिधित्व गरेर चाहिँ हामीले उहाँलाई बोलाएको छौँ होइन। अरूलाई पनि यस्तै दुःख छ, अब सम्भव भएछ भने वडा कार्यालय र हामीहरू सबैको मन मिल्यो भने सहयोग गर्न सकियो भने चाहिँ उहाँ जस्तो दिनदुखीहरूलाई सहयोग गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु। र अर्को कुरा हुन त हामीले आज एक दिन दिएर हुने त केही पनि होइन, तर पनि एक दिन एकजनाले यसरी नै दिने हो भने होइन, उहाँको लागि चाहिँ अरू दिनमा पनि कोही कसैले दिने हो भने यसरी नै गर्दै गर्दै उहाँको त महिना दिन त चल्ने रहेछ नि त होइन, वर्ष दिन चल्ने रहेछ, यसरी दिँदै खायो हुँदा नि भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई अलिकति सहयोग गर्न चाहेको। र आज हामीले सहयोग चाहिँ के दिँदैछौँ भने उहाँलाई नगद 5000 रुपियाँ होइन, यो चाहिँ सहयोग वडा कार्यालय र कम्प्युटर इन्स्टिच्युटको तर्फबाट हो, दुईटै संयुक्त रूपमा हामी मिलेर गर्दैछौँ। अनि एक महिनाको लागि पुग्ने खाद्यान्न चामल, धान, सरी चामल, चिनी, चियापत्ती होइन, नुन तेल लगायत सबै सामानहरू यसमा छ। र आजको कार्यक्रमलाई चाहिँ उद्घाटन सत्रमा चाहिँ हामीले के गर्छौँ भने उहाँ जो अहिले मैले भनिसकेँ होइन, उहाँ दुखी हुनुहुन्छ, उहाँलाई नै एउटा सहयोग गरेर चाहिँ यो सामग्री हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन भानु नौका वडा अध्यक्ष मिनबहादुर गुरुङ, क्लबका सदस्य श्री कृष्णराज भवनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के दाल पकाएर खाने होला?
त्यही राख्ने कि त्यो बोरा दिए हुन्छ। एक बोरा चामल छ है, त्यो अहिले पसल छ नि तल, त्यहाँ एक बोरा चामल छ, चामल पनि लिएर जानु है।
के कसो छ
यहीँ अविनाशकै यहीँ बाटोमा हिँड्ने, अघि तपाईँ आउँदै हुनुहुन्थ्यो नि।
यो अभियानै पुऱ्याइदिनुहोस् भन्नु त्यसो भए। कति छ त? पुग्छ हजुरलाई? पुग्छ?
अझ अलि सामुदायिक विद्यालयमै बढी अध्ययन गर्ने विद्यार्थीका लागि भनेर भानु नगरपालिकाको वार्ड नम्बर 9ले मात्रै एउटा यस्तो कार्यक्रम सञ्चालन गर्यो जुन कार्यक्रमले तपाईँहरू लाभान्वित हुनुभएको छ भन्ने हामीलाई लागेको छ।
गुरुङ नै रहेछ। यता बस, यहाँनिर बस्दा देखिन्छ है। यसरी बसेँ है, म मजाले यसरी खिच्ने, अरू सबैलाई पनि त्यसरी खिच्ने है।
अहिलेसम्म हाम्रो करिब करिब 2.5 महिना करिब बितिसक्यो। 2.5 महिनामा यहाँहरूले सिक्नुपर्ने कुराहरू बेसी कुराहरू हुन् मलाई लाग्छ। त्यो बेसी कुराहरू कति लिनुभएको छ, सम्भवतः यो बेसी कुरा लिइसकेपछि तपाईँहरूलाई इन्ट्रेस्ट बढोस् र थप अर्को कोर्सका लागि पनि तपाईँहरू अगाडि बढ्नुहोस्। अहिलेको जमाना कम्प्युटरको जमाना हो। हेर्नुहोस्, हाम्रो समयमा कम्प्युटर नजान्नाले हामीलाई यति समस्या परेको छ। अहिले मलाई लाग्छ वार्ड कार्यालयमा सचिव भएन भने हाम्रो कम्प्युटर चल्दैन, हेर्नुहोस् वार्ड कार्यालय नै चल्दैन। अब हामी जनप्रतिनिधि भएर बसेका छौँ, हाम्रो कारणले गर्दा वार्ड कार्यालय एक दिन सचिव नआउने बित्तिकै नचल्ने, हेर्न कति विडम्बना छ। अब तिमीहरूको समय, तपाईँहरूको यो जमात जब हाम्रो लेभलमा आउँछ नि त्यति बेला यो समस्या हुँदैन, किनभने त्यो कुरालाई हामीले इङ्गित गरेर त्यो कुरालाई हाम्रो दिमागमा राखेर भोलिका दिनमा यस्तो समस्या नआओस् है भन्नका निमित्त हामीले यो प्रोग्राम तयार गरेका हौँ। तपाईँहरूलाई कस्तो लागेको छ सायद तपाईँहरूको अनुभवहरू हामीले सुन्न बाँकी छ, सुनौला। र वार्ड कार्यालय जति गर्न सक्यो त्यसमा हामीले केही क्याटेगोरी छुट्याएका छौँ तपाईँहरूको लागि। तपाईँहरूले यो नसोचिदिनु होला कि हामी कसैले केही थोरै पैसा बढी तिरेका छौँ, कसैले अलिक कम तिरेका होला, किन थोरै र बढी भयो भन्ने कुरा पनि यहाँहरूलाई लागेको होला। त्यसको बारेमा थोरै म जानकारी गराइदिन्छु। भानु नगरपालिका वार्ड नम्बर 9ले एउटा योजना बनाएको थियो। त्यो योजना अनुसार के थियो भने भानु नगरपालिका वार्ड नम्बर 9मा थायी बसोबास गर्ने एउटा तपाईँहरूको ठेगाना, थायी ठेगाना हुन्छ नि, बा आमाको नागरिकता, तपाईँहरूको जन्मदर्ता हुन्छ नि, यहीँ बसेको हुनुपर्ने एउटा क्राइटेरिया त्यो थियो, त्यसको आधारमा हुनुपर्थ्यो। अर्को क्राइटेरिया के थियो भने भानु नगरपालिका वार्ड नम्बर 9मा पढेको हुनुपर्ने भन्ने थियो हाम्रो पहिलो शर्त, के यहीँका विद्यालयमा पढेको हुनुपर्ने भन्ने थियो। त्यसमा पनि हामीले प्रायोरिटी अझ कहाँ दिएको थियौँ भने सामुदायिक विद्यालयमा पढेको हुनुपर्ने भनेर अझ जोड फेरि त्यसमा दिएको थियौँ। अब यो बोर्डिङ भनेको कुरो के हो भने पढ्न हुँदैन भने होइन, तर त्यो अलिकति पैसा भएको मान्छेले पढ्ने ठाउँ हो भन्ने हाम्रो बुझाइ थियो। त्यसकारण जो अलिक विपन्न खालका हामी छौँ अथवा कमजोर आर्थिक अवस्था भएका हामी छौँ, ती मान्छेहरूले सामुदायिक विद्यालयमा गएर पढेका हुन्छौँ। त्यसले गर्दा त्यो विद्यार्थीलाई विशेष फोकस गर्नुपर्छ भनेर हामी लागेको कि त्यस्ता विद्यार्थीलाई अलिक बढी चाहिँ दिउँ, सहुलियत दिउँ भनेर लागेका थियौँ। अनि त्यसपछि अन्यत्र पढ्नेलाई पनि दिँदैन भन्ने त हामीले गरेनौँ होइन। अन्यत्र पढ्नेहरूलाई पनि यहीँबाट यहीँ थाहै ठेगाना भएका अन्यत्र पढेका विद्यार्थीहरू पनि हामीले सहयोग गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि सहयोग गरेका छौँ। सम्भवतः त्यो थोरै तलमाथि परेको होला। त्यसका निमित्त आगामी दिनहरूमा हामीले पनि के सोच्नु पऱ्यो भने हाम्रा भाइ बहिनीहरू पनि छन्, सुविधा लिनका निमित्त हामीले नि केही कन्ट्रिब्युट गर्नुपर्छ। हाम्रा वरिपरिका हाम्रा वार्डका विद्यालय खाली पनि हामी चाहिँ बाहिर गएर पढ्यौँ भने पाइँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। एउटा हामीले भोलि त्यो कुरो अरूलाई पनि सिकाउनु पऱ्यो क्या। त्यस्तै अन्य सुविधाहरू पनि त्यस्तो आउँछ, हेर्नुहोस् धेरै सुविधाहरू आउँछन्, जुन कुराहरू हामीले सुविधा लिनका लागि दिनका लागि पनि त्यो क्राइटेरिया मिल्नुपर्ने हुन्छ, सबै कुरा मिल्नुपर्ने हुन्छ। त्यसैले गर्दा आगामी दिनहरू पनि यहाँहरूले यो कुरालाई अगाडि बढाउनु होला र आफूले सिकेका कुराहरूलाई आज 2 महिना सिकियो, भोलि गएर त्यसलाई युजलेस भयो भने काम छैन। हेर्नुहोस् त्यो प्रविधि भनेको कस्तो भने जति गर्यो त्यति जानिने कुरा हो, गरिरहनुपर्छ। आफूसँग ल्यापटप छैन, कम्प्युटर छैन भनेर तपाईँहरू नहालिदिनुहोस्। हरेक ठाउँ पाइन्छ अहिले ल्यापटप कम्प्युटर भन्ने ठाउँ हरेक ठाउँमा हुन्छ। हाम्रो वल्लाघर पल्लाघर दाई छिमेक हाम्रो सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूमा पनि पाइन्छ। कतिपय फुर्सदको समयमा तपाईँहरू आएर सिक्ने गरिरहने काम गर्नु। तपाईँहरूलाई टाइपिङको कुराहरू पनि सायद सिकाउनु भएको छ होला, मलाई लाग्छ धेरै कुराहरू सिकाउनु भएको छ होला, अहिले हजुरहरूले पनि प्रस्तुत गर्नु होला, हामी जानकारी राखौँला। यो थप कुराहरू गर्नका निम्ति फेरि तपाईँहरूलाई फेरि अनुरोध गर्छु, सम्भवतः आगामी वर्ष पनि हामीले केही गर्नु, अब बजेटको समय आइसकेको छ। हाम्रो यो बजेट अब पछि 10 गते हामी पेस गर्दैछौँ। त्यो 10 गतेमा यस्ता विद्यार्थीलाई सहुलियतपूर्ण हुने किसिमको के गर्न सकिन्छ, तपाईँहरूको सुझाव पनि केही हुनसक्छ, हामीलाई आयो भने हामी फेरि त्यसमा प्लस गरौँला, अहिलेको बजेटमा पनि हामी प्लस गरौँला। केही सुझावहरू आयो भने यस्तो गरिदिए अब हुन्थ्यो भने तपाईँहरूलाई लागेको हुनसक्छ नि त, यस्तो गरिदिनुहोस् भनेर हामीलाई आयो भने फेरि पनि हामी त्यो कोर्समा हामी अगाडि बढाउँला। र यति भन्दै यो तालिमको सफलतापूर्वक सम्पन्न गर्नुभएको तपाईँहरू सबैलाई, तालिम दिने संस्था र तपाईँहरू तालिम लिने प्रशिक्षार्थीहरू जो हुनुहुन्छ तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यो तालिम सफलताका सम्पन्न गर्नुभएको र यसको शुभकामना पनि व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद कृष्ण धमनिया सर। अब भने हाम्रो यो तालिम अवधिभर होइन यहाँहरूले के के सिक्नुभयो र यहाँहरूको सिकाइ कस्तो रह्यो, प्लस यो कार्यक्रम यहाँहरूको लागि प्रभावकारी भयो भएन भन्ने हिसाबले चाहिँ महिलाहरूको अथवा छात्राहरूको प्रतिनिधित्व गर्दै आफ्नो केही कुराहरू राखिदिनु हुन हाम्रो प्रशिक्षार्थी जुना भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। मेरो नाम जुना यस सभामा सम्माननीय वडा अध्यक्षज्यू अनि वडा सदस्यज्यू र कम्प्युटर सञ्चालकज्यू र यहाँ मसँगै कम्प्युटर सिक्न आउनुभएका मेरा सहभागी साथीहरू, म आज असाध्यै खुसी छु किनकि हाम्रो भानु नगरपालिकामा कुनै वडाले पनि गर्न नसकेको काम, नलिएर आएको कार्यक्रम हाम्रो वडाले लिएर आइदिएर कम्प्युटर तालिम कार्यक्रम लिएर आइदिएर हामी धेरै खुसी छौँ। सब थोरै समयमा थोरै लगानीमा जीवनमा नभई नहुने कम्प्युटर जस्तो शिक्षा हामीले लिन पाएका छौँ। त्यही भएर हामी धेरै खुसी छौँ र हामीलाई के अरे कम्प्युटर सिकाउने प्रशिक्षकज्यूले पनि हामीलाई सरल सहज तरिकाले जे सिकाउनु पर्ने थियो, बेसिक कुरामा जे जे कुरा सिक्नुपर्ने थियो त्यो कुरा हामीलाई राम्रोसँग ज्ञान सिप प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि यस्तै कार्यक्रमहरू निरन्तर रूपमा हाम्रो वडाले ल्याउन सक्यो भने अब आउने पछिका भाइ बहिनीहरूले पनि सिक्न पाउनुहुन्थ्यो भन्ने आशा लिएको छु।
धन्यवाद प्रशिक्षार्थी जुना भुजेलज्यूलाई। उहाँले यस तालिमको विषयमा उहाँलाई लागेको कुराहरू भनेर जानुभएको छ। र अब भने छात्राहरूको प्रतिनिधित्व गर्दै हाम्रो सानो भाइ सुरज श्रेष्ठलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
नमस्कार, यहाँ पाउनुभएका अध्यक्षज्यू र सदस्यज्यू, आज यो हुन गइरहेको कार्यक्रममा म समारोह सञ्चालक हुँदै श्रवण श्रेष्ठ धन्यवाद दिन चाहन्छु। यस्तै कम्प्युटर कोर्सको छुट यो अध्यक्षज्यूले खोलिदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। कम्प्युटर कोर्स एउटा मानिसको एउटा पाटो पनि हो, त्यो पाटोले जहिले पनि कम्प्लिट गर्नुपर्छ। अहिले चलेको यो विज्ञान अनुसार यो कम्प्युटर कोर्स कसै विद्यार्थीले नसिकेको हुनै सिक्नै पर्ने हुन्छ र त्यसै कम्प्युटर कोर्समा निःशुल्क र सुपथ मूल्यमा हाम्रो अध्यक्षज्यूले छुट गराइदिनु भएको र यस्तै छुट आगामी वर्ष र एसईका ब्याचले पनि होस् र उनीहरूले पनि सरल र निःशुल्कमा सिक्न पाउने यति नै आशा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रशिक्षार्थी भाइ सुरज श्रेष्ठलाई। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन, धेरै गफ गरेर हुने पनि केही छैन, तर पनि मैले पनि यस तालिमको विषयमा केही भन्नै पर्ने कुराहरू हुनसक्छ है, त्यो कुराहरू भन्न चाहन्छु। अहिले पछिल्लो समयमा युवाहरूको अथवा लक्षित वर्गको कार्यक्रममा चाहिँ धेरै वडाहरूमा खेलकुद र एउटा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम होइन, तिजगीत कार्यक्रमहरूमा बजेटहरू धेरै खर्च हुने गरेको छ र हाम्रो वडाले ती कार्यक्रमहरूमा समेत खर्च गरेर होइन यस्तो यो जुन अहिले समसामयिक होइन कम्प्युटर तालिम एउटा प्रविधि मैत्री तालिममा पनि लगानी गरेको छ। यसले गर्दाखेरि धेरै प्रशिक्षार्थीहरूलाई अथवा सिक्न चाहनेहरूलाई केही छुट रकममा सिक्न पाउँदा ठुलै एउटा राहत मिलेको छ जस्तो लाग्छ। किनभने यहाँभन्दा अगाडि मैले कम्प्युटर सञ्चालन गर्दा मुस्किलले 20-22 जना हुने गर्थे होइन, अनि अहिले पनि ठ्याक्कै यो कार्यक्रम सञ्चालन भएपछि चाहिँ लगभग हामीले 30 जनालाई प्रशिक्षण दिइरहेछौँ होइन। 30 जना भनेको 10 जना बन्नु भनेको त यहाँभन्दा अगाडि पनि बन्ने रहेछ नि त होइन, किनभने उहाँहरूको त विभिन्न किसिमका अभाव समस्याले गर्दा रहेछ नि त। यसरी वडाले एउटा यस्तो प्रभावकारी कार्यक्रम राखिँदाखेरि त सबैलाई, र यो ज्ञान भनेको कस्तो ज्ञान हो भन्दा हाम्रो जीवनको कुनै पनि बेला काम लाग्ने कुरा हो। ठ्याक्कै कम्प्युटर सिकेको कुरा त देखिँदैन, यो मान्छेको अनुहार हेरेर कम्प्युटर सिक्यो सिकेन भन्ने थाहा हुन्न, तर उसको कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ। उसले कम्प्युटर देखेपछि, अरूले चलाएको देखेपछि चाहिँ उसको आँखा ठुल्ठुलो हुन्छ, निहारो अनुहार पनि उज्यालो हुन्छ, यो पनि म नि सक्छु है भन्ने एउटा त्यो किसिमको एउटा आफूलाई चाहिँ भावना जागृत हुन्छ होइन। त्यो एउटा आत्मबल बढाउने काम यो कम्प्युटरले गर्छ। ठ्याक्कै पढ्ने बित्तिकै सिक्ने बित्तिकै जागिर पाइहालिन्छ भन्ने नहोला, किनभने अहिले पछिल्लो समयमा शिक्षित बेरोजगार धेरै छन् है, किनभने +2 ब्याचलर सबैले पढिरहेछन्, जागिर पाइला नपाइला त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँहरूको एउटा क्यापेसिटी बिल्ड चाहिँ अहिले पक्कै पनि गर्छ होइन, एउटा कन्फिडेन्स लेभल हाई गर्ने काम गर्छ। र यस्तो राम्रो कार्यक्रम राखेर होइन वडाले जुन एउटा नमुनाको कार्य गर्नुभएको छ र उद्घाटनमा पनि कुनै पनि तामझाम नगरिकन होइन एउटा सामान्य तवरले एउटा गरिब दुखीलाई सहयोग गरेर गरिदिनु भएको छ, यो पनि अर्को नमुनाको कार्य हो। यस्तै कार्यहरू आगामी दिनहरूमा पनि निरन्तरता होस् भन्दै र सम्पूर्ण विद्यार्थीहरूलाई पनि यो कम्प्युटर तालिमले चाहिँ यहाँहरूको सफलताको खुड्किलो उक्लिनका लागि केही सहजता प्रदान गर्नेछ भन्ने पूर्ण विश्वासका साथ आजको यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन र आफ्ना शुभकामना पनि राखिदिनु हुन हाम्रो भानु नौका वडा अध्यक्ष एवं आजका यस समापन कार्यक्रमका वडा अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यो कम्प्युटर तालिमका प्रशिक्षक मेरो प्यारो भाइ श्रवण र यस आजको यो सानो कार्यक्रम का अतिथि यसै वडाका वडा सदस्य आदरणीय दाजु कृष्णराज धमनियाज्यू लगायत यहाँ उपस्थित हुनुभएका यो परीक्षार्थी, कम्प्युटरका परीक्षार्थी मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, मैले धेरै कुरा गर्नुभन्दा पनि अघि हाम्रा आदरणीय दाजुले भने जस्तै हामी यस वडाको, यो जुन वडा, यो तपाईँहरूकै यो वडावासीकै अभिभावकको रूपमा अहिले हामी यहाँ छौँ र यो वडाले हामीले वृद्धहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, किसानलाई र यहाँ समग्र पिछडिएका वर्गलाई कसरी समेट्न सकिन्छ भनेर हामी चिन्तन मनन गरिरहन्छौँ र तपाईँहरूलाई हामीले कसरी सेवा दिन सकिन्छ भन्ने कुरामा हामी सधैँ हाम्रो ध्यान त्यता केन्द्रित भएकै हो, भइरहन्छ पनि। र एउटा कुरा के भने हामीले गत वर्ष 80-81 को बजेट विनियोजन गर्दाखेरि कस्ता कस्ता कार्यक्रमहरू प्रभावकारी हुन्छन्, कस्ता कार्यक्रमहरू ल्याएर यो जनता र लाई कसरी प्रत्यक्ष सेवा र सुविधा दिन सकिन्छ भन्ने एउटा मानसिकताका साथ जुन तपाईँहरूले अहिले जुन एसी दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूको रिजल्ट आउनुभन्दा अगाडि तपाईँहरू केही फ्री समय हुन्छ नि, त्यो समयलाई पनि कसरी सदुपयोग गर्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै यो के अरे तपाईँहरूको यो जुन मानसिकता यतात्यता जान्छ भनेर हामीले यसलाई एउटा तालिमको रूपमा धेरै बजेट नभन्दा छुटाउन नसके पनि केही थोरै बजेटले सम्बोधन गरेर 30 जना विद्यार्थी भाइ बहिनीहरूलाई कम्प्युटरको एउटा बेसिक तालिम पनि दिन पर्छ कि भन्ने हेतुका साथ हामीले यो कार्यक्रम गरेका हो। यो थोरै सानो बजेट पर्याप्त त भएन। आगामी दिनहरूमा त्यस विषयमा यो विषयलाई हामीले अलि फराकिलो र अलिकति धेरै भोल्युममा बढाउन सकियो भने धेरै भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यसको सेवा लिनेछन् र सेवा लिन पाउनेछ भन्ने विषयमा हामी पनि हाम्रो वडा कार्यालयको ध्यान पनि केन्द्रित छ। र यो विद्यार्थी भाइ बहिनीहरूले जुन तपाईँहरूकै घर आँगनमा अहिले हाम्रै यहाँ श्रवण भाइ हुनुहुन्छ, उहाँले पनि यो कम्प्युटर सिक्नको निमित्त अघि दाजुले भने हाम्रो पालामा त कम्प्युटर सिक्ने जमानै थिएन, त्यो सिक्नको निमित्त हामीले काठमाडौँ नै जानुपर्ने थियो। तर अहिले प्रविधि विकाससँगै प्रविधिको विकास पनि सँगसँगै आएको हुनाले अहिले हाम्रो घर आँगनमै हरेक हात हातमा नै यो इन्टरनेट र यो प्रविधिको यो मोबाइलको जमाना छ। त्यसले गर्दाखेरि जुन अहिले यहाँ हामीले देखिएको रूपमा जुन हाम्रो श्रवण भाइले तपाईँको प्रशिक्षक भन्नुपर्छ, उहाँले चाहिँ कति सङ्घर्ष गरेर यो ठाउँमा अहिले एउटा व्यवसाय पनि गरेको, एउटा जागिर पनि खाएको, एउटा इमान्दारीताका साथ काम गरेर अहिले लगनशील भएर तपाईँहरूलाई सिकाउनेसम्म उहाँ पुग्नुभयो। र जुन तपाईँहरूले लिनुभएको छ जुन यो कम्प्युटर तालिम छ, यतिले मात्रै पुग्दैन, तपाईँहरूले यसलाई चलाउँदा के अरे यसलाई चाहिँ प्रयोग गर्दै गर्नुपर्छ। यदि तपाईँहरूले चलाउनु भएन बिर्सिन्छ फेरि, त्यो मैले भनिरहनु पर्दैन, त्यो बिर्सिहाल्छ, त्यसपछि फेरि त्यो जिरोमै आउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले बेला बेलामा अब अझै अगाडि के के सिकिन्छ, अहिले त बेसिक मात्रै होला, त्यसपछि सिक्दै जानुपर्छ। भोलि श्रवण भाइ जस्तै प्रशिक्षक बनेर तपाईँहरू निक्लिनु पर्ने म यो आशा गर्छु। तपाईँहरू भनेको देशको एउटा कर्णधार, तपाईँहरूले यो समाजलाई परिवर्तन गर्न सक्नुपर्छ। यो समाज परिवर्तन गर्ने तपाईँहरूको काँधमा आउँछ। यो साँच्चै भन्यो भने देशको बागडोर सम्हाल्ने पनि तपाईँहरू नै हो। त्यसले गर्दाखेरि यो सानो कार्यक्रमलाई यति थोरै भनेर तपाईँहरूले भन्दा पनि एउटा हौसला प्रदान गर्ने काम हामीले गरेका छौँ। त्यसैले तपाईँहरूकोबाट के मैले एउटा आशा राख्दछु भने विद्यार्थी भाइ बहिनीहरू जति यहाँ हुनुहुन्छ, हामी वडाले जनता के अरे तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको निमित्त अरू के के काम गर्दा उपयुक्त हुन्छ, के के त्यस्ता कार्यक्रमहरू ल्याउँदा प्रभावकारी हुन्छ भने सुझाव र सल्लाह दिनुहोला भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ। र हामीले अघि नै दाजुले भन्नुभयो, हामीले अहिले बजेट बनाउँदैछौँ, बजेट विनियोजन गर्दैछौँ। यस्ता विद्यार्थी भाइ बहिनीहरूको निमित्त अति प्रभावकारी कार्यक्रम त्यस्तो छ भने सुझाव र सल्लाह दिनुहोला। त्यसलाई हामी अवश्य पनि समेटेर लैजानेछौँ। र हामीले तपाईँहरूलाई यो भानु नगरपालिका कुनै पनि अघि नै भने कुनै पनि वडाले यस्ता कार्यक्रमहरू ल्याउनु भएको छैन अरू वडाले, र हामीले यस्ता कार्यक्रमहरू ल्याएका छौँ। यो जुन वडाले यो विद्यार्थी भाइ बहिनीको निमित्त जुन हामीले यो बेसिक कम्प्युटर तालिम दिने भन्ने कार्यक्रममा तपाईँहरू सहभागी हुनुभयो, केही कुरा सिक्नुभयो र यो कार्यक्रम तपाईँहरूले एउटा इमान्दारीपूर्वक कुशलतापूर्वक सिकेर आज हामीले यो कार्यक्रम समापन गर्दैछौँ। र आगामी वर्ष पनि तपाईँहरूभन्दा पछाडिको विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस्तै कार्यक्रमहरू गरेर के सेवा दिने यो जुन यो कार्यक्रम चाहिँ हामी निरन्तर नै दिने सोचाइमा छौँ, हामी निरन्तर दिन्छौँ नै भन्दै तपाईँहरूको सुझाव र सल्लाह दिनको लागि मैले फेरि पुनः अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।